आज यस काठमाडौँ मन्टेसरी ट्रेनिङद्वारा आयोजित भएको यो ग्रेजुएसन सेरेमनीमा पाल्नुहुने सम्पूर्णहरूमा म बिनु तामाङबाट हार्दिक नमन। म चाहिँ यहाँ हजुरहरूको माझमा चाहिँ मैले why I choose Kathmandu Montessori भन्ने कुरालाई पनि थोरै अवगत गराउन चाहन्छु। स्पेसली म चाहिँ 3 वर्षसम्म चाहिँ I was a teacher, as a English teacher होइन, प्राइमेरी लेभलमा 3 वर्षसम्म मैले काम गरेँ। अनि त्यो काम गर्ने क्रममा चाहिँ मैले चाहिँ के अनुभव गर्ने मौका पाएँ भन्दा धेरै प्रब्लमहरू चाहिँ देख्ने मौका पाएँ कि त्यो बेलामा चाहिँ हामी कतिजना टिचरहरू नि छौँ होला यहाँ, धेरैजना प्रायः पहिला ब्याकग्राउन्डमा टिचिङ गरेर आउनुभएको पनि छ होला, कतिले गर्नुभएको छैन होला। मैले चाहिँ के देखेको थियो भने समस्याहरू धेरै देखेँ, किनभने त्यो समयमा चाहिँ अब विद्यार्थीहरूमा जुन बेस हुनुपर्ने हो प्राइमेरी लेभलमा 4, 5, 6 इभन 9, 10मा पुग्दा पनि त्यो बेस छैन कि 9, 10मा पढ्ने बच्चाहरूलाई एबिसिडीहरू नआइरहेको थियो होइन, कतिवटा प्रब्लमहरू देखिरहेको थियो। अनि हामी ह्युमन बिङ्स भनौँ होइन, हामी चाहिँ के छ भने धेरै कम्प्लेन गर्नेमा छौँ कि, किनभने केही समस्या देख्यो भने यो छ त्यो चाहिँ एकदमै मैले चाहिँ धेरै नै देखेँ यो 3 वर्षको होइन एउटा अन्तरालमा चाहिँ मैले धेरै जसले पनि आउँछ यो भएन त्यो भएन, मेरो बच्चा यस्तो छ उस्तो छ, यो गर्न सकेन भनेर धेरै कम्प्लेनहरू चाहिँ धेरै सुने। तर साँच्चै नै आज हामीले त्यो समस्या देखेका छौँ भने त्यसको सोल्युसन चाहिँ बाहिर होइन हामी आफैमा छ भन्ने चाहिँ मलाई लाग्यो होइन। अनि मैले चाहिँ अब मेन प्रब्लम कहाँ छ त, बेसमै छ नि त होइन, किनभने बेस बलियो नभएको कारणले चाहिँ आज विद्यार्थीहरूमा जुन हुनुपर्ने कुरा हो त्यो चाहिँ नभएको कारणले चाहिँ इभन प्लस टूमा भयो, ब्याचलर्स लेभलमा पनि भयो, धेरै प्रब्लमहरू देखिएको छ। अनि एज अ टिचर त्यो चाहिँ मेरो लागि अलिकति धेरै नै ठुलो प्रब्लम लाग्यो। अनि म चाहिँ त्यो व्यक्तिहरूमा परिनँ कि जो चाहिँ कम्प्लेन मात्र गर्ने, अनि मलाई चाहिँ यसको सोल्युसन खोज्नु थियो, मलाई बेसमै बसेर काम गर्नु थियो होइन। मसँग भएको ट्यालेन्ट, मसँग भएको एबिलिटी भनौँ हरेक कुरामा चाहिँ मैले चाहिँ हुन्छ नि I can do in this होइन, I can work in this field भन्ने लाग्यो। अनि त्यो क्रममा चाहिँ अनि अभियसली टिचिङ गर्छु मात्र भनेर हुँदैन, एउटा रेस्पोन्सिबल एउटा होइन दक्ष टिचर बन्नको लागि ट्रेनिङहरू अवश्य नै खाँचो छ। अनि त्यही क्रममा चाहिँ मैले काठमाडौँ मोन्टेसरीलाई पाएँ। अनि यो चाहिँ कसरी पाएँ भन्दा योभन्दा अगाडिदेखि चाहिँ मेरो दुईजना भनौँ दिदी र मेरो भाउजूले चाहिँ अलरेडी यहाँबाट ट्रेनिङ लिइसक्नु भएको थियो। अनि उहाँले एकदम प्रिफर गर्नुभयो, जुन उहाँले भन्नुभएको थियो त्योभन्दा अझ बढी नै पाएँ मैले यहाँ होइन, किनभने साँच्चै नै यति असल कि सर म्यामले यसरी सिकाउनु भयो होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई अझै मेरो एबिलिटी, ममा भएको क्षमतालाई चाहिँ अझै इन्हान्स गरेको छ। त्यसको लागि चाहिँ म मेरो सर म्यामलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ सम्पूर्णलाई यही उत्साह पनि दिन चाहन्छु कि as a responsible teacher, teacher भनेको चाहिँ अब आयो पढायो त्यो मात्र होइन कि, तर एकदमै रेस्पोन्सिबिलिटी हुन्छ। धेरै विद्यार्थीहरू आफ्नै छोराछोरीकोमा तपाईँहरूले कति रेस्पोन्सिबिलिटी देख्नुभएको छ होइन, अलरेडी म्यारिडहरू हुनुहुन्छ, बच्चा बच्ची भइसकेको हुनुहुन्छ, जसरी आफूमा छ हामीमा त धेरै बच्चाहरूको जिम्मेवारी छ, धेरै प्यारेन्ट्सहरूले विश्वास गरेर यति सानो नानी बाबुहरूलाई हामीमा विश्वास गरेर चाहिँ ल्याउनु भएको छ भने अवश्य हामीले त्यो विश्वासको चाहिँ हामीले कदर गर्नुपर्छ र हामीले जुन गर्नु सक्नुपर्छ हाम्रो पक्षबाट चाहिँ 100% दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। यसैले सम्पूर्णलाई चाहिँ म यही इन्करेज गर्न चाहन्छु, साँच्चै नै सबैजना चाहिँ एउटा दक्ष टिचर जुन काठमाडौँ मोन्टेसरीले हामीलाई गर्न सिकाउनु भएको छ। काठमाडौँ मोन्टेसरीले चाहिँ हामीलाई not only to be a responsible teacher but to be a good parents पनि भन्न सिकाउनु भएको छ होइन। I am not married, I don't have children होइन, तर पनि मलाई चाहिँ त्यो एउटा आत्मबल र विश्वास चाहिँ दिनुभएको छ, I can be a good mother भन्ने कुरा पनि महसुस गराउनु भएको छ होइन। किनभने हामीले हाम्रो भनिन्छ नि अभिभावक नै सबैभन्दा पहिलो शिक्षक हो भनेर, अनि साँच्चै नै त्यो चाहिँ हामीलाई एकदम मन सिकाउनु भएको छ। अब यहाँ धेरैजना हुनुहुन्छ, कोही टिचरै बन्न लाग्दै हुनुहुन्छ, कोही अब धेरै अब बाहिर जाने प्रोसेसको लागि ट्रेनिङहरू लिनुभएको होला, तर एउटै हो कि यसले हामीलाई प्रोफेसनली मात्र नभइकन हाम्रो डेली हुन्छ नि हाम्रोमा व्यवहारिक रूपमा पनि।
धेरै कुराहरू परिवर्तन ल्याएको छ, मेरो सोचलाई परिवर्तन गरेको छ होइन। जुन मैले ड्रिम देखेको थिएँ, जुन मेरो गोल थियो, त्योसम्म रिच गर्नलाई चाहिँ मलाई काठमाडौँ मन्टेसरीले धेरै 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 नै सपोर्ट गर्नुभएको छ। त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरा भनाइहरू पनि यहीँ राख्न